ल नमस्ते सम्पूर्ण साथीहरूमा, यहाँहरूलाई स्वागत छ आजको क्लासमा है। र आज हामी पब्लिक म्यानेजमेन्टमा क्लासमा छौँ हैन। र पब्लिक म्यानेजमेन्टको हामीले चाहिँ कहाँ पढाएको थियो त, अफिसको बारेमा पढिसक्नु भएको थियो यहाँहरूले है, अफिसको बारेमा है त। पब्लिक म्यानेजमेन्टमा हामीले सार्वजनिक व्यवस्थापनमा चाहिँ के को बारेमा पढिसकेका थियो त, अफिसको बारेमा यहाँहरूले पढ्नु भएको छ हैन। थोरै हामी यसको डिस्कसन गर्छौँ, थोरै चाहिँ छलफल गर्छौँ है त, ठिक छ। थोरै डिस्कसन गरौँ, त्यस पछाडि अगाडिको क्लास कन्टिन्यू गर्छौँ है। ल सबभन्दा पहिला अफिस चाहिँ कुन भाषाबाट आएको शब्द हो, कमेन्ट गरेर जवाब दिनुहोस् त। अफिस कुन भाषाबाट आएको शब्द हो? एभ्रीवान, सबैजना साथीहरू कमेन्ट गर्नुहोस् है। ल्याटिन, भेरी गुड। ल सूर्य चौधरीजी, सुहानाजी, Latin word, office is a Latin word. कुन वर्डबाट त? अफिसियम भन्ने वर्डबाट आएको छ है। अफिसियम भन्ने ल्याटिन वर्डबाट चाहिँ के आएको हो त? अफिस आएको छ, ठिक छ। अफिसियम, अफिसियमको पुरा नाम के हुन्छ है? अफिसियमको पुरा अर्थ के हुन्छ कमेन्ट गर्नुहोस् त। अफिसियम ल्याटिन वर्ड हो। सबिना कुमारी यादव, ल कमेन्ट गरौँ है। अफिसियमको पुरा अर्थ के हुन्छ? Performing a task, very good, well done. Performing a task है, ठिक छ। अफिसको अथवा अफिसियमको पुरा नाम भनेको, पुरा अर्थ भनेको के हुन्छ त? अफिसियमको पुरा अर्थ पर्फर्मिङ अ टास्क हुन्छ है, भेरी गुड। ल ठिक छ। अर्को अफिसको फुल फर्म एकचोटि भनौँ है साथीहरू। फुल फर्म, अफिसको पुरा नाम के हुन्छ? फुल फर्म ओ भनेको ओपन हुन्छ, भेरी गुड। ल ठिक छ, ओ भनेको ओपन भयो। अर्को एफ भनेको के हुन्छ? सबै लेख्नुहोस् है, ठिक छ। ल एकदम राम्रो कमेन्ट गर्नुभएको छ, सबैजना साथीहरूले सही जवाब दिनुभएको छ। ओ भन्नाले अफिस के भन्छ ओपन हुन्छ, एफ भन्नाले फाइनेन्सिङ हुन्छ, अर्को एफ भन्नाले फिक्स टाइम हुन्छ है। आई भनेको इन्स्टिट्युसन हुन्छ, सी भन्नाले कन्ट्रोल हुन्छ अथवा कन्ट्रोल मेकानिजम, र ई भन्नाले इक्विपमेन्ट्स हुन्छ है। एकदम राम्रो, ल ठिक छ। अब टाइपको कुरा गरौँ। अफिसको टाइप हेर्दाखेरि है त, अफिसको टाइप हेर्नुहुन्छ भने टाइपमा यहाँहरूले पढ्नु भएको थियो होइन। अर्गनाइजेसनल स्ट्रक्चरको आधारमा कति प्रकारको हुन्छ अफिस, कमेन्ट गरौँ। अर्गनाइजेसनल स्ट्रक्चरको आधारमा है, अर्गनाइजेसनल स्ट्रक्चरको आधारमा अफिस कति प्रकारको हुन्छ र कुन कुन हुन्छ कमेन्ट गर्नु होला। तीन प्रकारको।
ओके, तीन प्रकारको हुन्छ, थ्री टाइप्स है। कुन कुन? अर्गनाइजेसनल स्ट्रक्चरको आधारमा कति प्रकारको हुन्छ भनेर तीन प्रकारको, फ्रन्टल, मिडल र ब्याक अफिस है, तीन प्रकारको हैन। त्यसैगरी जियोग्राफिकल बाउन्ड्रिजको हिसाबले कति प्रकारको अफिस हुन्छ कमेन्ट गर्नुहोस् त। जियोग्राफिकल बाउन्ड्रिजको प्रकारले हेर्दाखेरि कति प्रकारको अफिस हुन्छ? सबैजना साथीहरू कमेन्ट गर्नुहोस् है त। जियोग्राफिकल भौगोलिक सिमानाको आधारले कति प्रकारको अफिस हुन्छ? दुई प्रकारको। पूजा बमजी ठिक छ। कुन कुन हो कमेन्ट गर्नु होला। दुई प्रकारको हुन्छ है, ठिक छ। सिमानाको आधारले नेसनल र इन्टरनेसनल, भेरी गुड, ल ठिक छ। त्यसै गरी एडमिनिस्ट्रेसन स्ट्रक्चरको आधारले, प्रशासकीय संरचनाको आधारले कति प्रकारको हुन्छ? एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको आधारले तीन प्रकारको, ठिक छ। कमेन्ट गरौँ कुन कुन हो भन्नुहोस्। तीन प्रकारको हुन्छ है त। ओके, एकदम सही बुझ्नु भएको छ यहाँहरूले, लेख्न सक्नुहुन्छ है, गाह्रो त छैन नि। तीन प्रकारको, लोकल, फेडरल र सेन्ट्रल, भेरी गुड। चन्दन ठाकुरजी ठिक छ, सुहानाजी छैन, ओके ल राम्रो भन्नुभएको छ। त्यसै गरी ओनरसिपको हिसाबले कति प्रकारको हुन्छ? ओनरसिपको हिसाबले कति प्रकारको अफिस हुन्छ? भेरी गुड, दुई प्रकारको। कुन कुन हो कमेन्ट गर्नुहोस्। ल ठिक छ, एकदम राम्रो कमेन्ट गरिराख्नु भएको छ सबैजना साथीहरूले, राम्ररी बुझ्नु भएको छ यहाँसम्म है। ओके, अब हामी अगाडि बढ्छौँ है त। अब अगाडि आउँ, ठिक छ। अब छ office resource. Office resource भन्नाले कार्यालयको स्रोत र साधन, कार्यालयको स्रोत र साधन, कार्यालयमा आवश्यक पर्ने स्रोत र साधनहरू के छ यसको बारेमा हामी बुझ्छौँ है, ठिक छ। ठिक छ। अफिस रिसोर्स भन्नाले कुनै पनि कार्यालय सञ्चालन गर्नको लागि, कुनै पनि कार्यालय अफिस छ, मानुस तपाईँकै अफिस कुनै काम गर्नुहुन्छ कुनै अफिसमा भने त्यो सञ्चालन गर्नलाई जुन स्रोत र साधनको आवश्यकता पर्छ त्यसलाई नै हामी अफिसको रिसोर्स भन्छौँ। कुनै पनि कार्यालय बिना सोर्सको चल्दैन, बिना रिसोर्सको चल्छ त, बिना स्रोत साधनको चल्छ? चल्दैन। मतलब कार्यालयको उद्देश्य प्राप्ति गर्न, लक्ष्य प्राप्ति गर्नको लागि जुन जुन स्रोतहरूको जुन आवश्यकता पर्छ नि त्यसैलाई नै हामी कार्यालयको रिसोर्स भन्छौँ, स्रोत र साधन भन्छौँ है त। कार्यालयको उद्देश्य प्राप्त गर्न, उद्देश्य वा लक्ष्य प्राप्त गर्न आवश्यक मानवीय, त्यसैगरी जनशक्ति, प्राविधिक आदि स्रोत र साधन, स्रोत र साधन नै कार्यालयको स्रोत साधन हो है, कार्यालयको रिसोर्स हो अथवा स्रोत र साधन हो है त। ठिक छ। कुनै पनि कार्यालयको जुन आवश्यकता छ, कार्यालयले जुन उद्देश्य प्राप्ति गर्न लागेको हो, जे लक्ष्य उसले बोकेको छ, जस्तै कुनै एउटा अफिस छ भने यो अफिस त केही न केही उद्देश्य लिएर त बसेको होला, जनतालाई सेवा दिन, जनताको कामलाई सजिलो बनाउन अथवा जनता सामु सर्भिसहरू, सरकारी सेवाहरू पुर्याउन, त्यसको लागि त अफिस हुन्छ नि। त्यो अफिसको काम के हुन्छ भने कार्यालयको केही न केही उद्देश्य हुन्छ, केही न केही काम हुन्छ, त्यो काम चाहिँ प्राप्ति गर्न अथवा त्यो उद्देश्य प्राप्ति गर्नको लागि जुन जनशक्तिहरू लाग्छ, जुन मानवीय जनशक्ति होस् अथवा प्राविधिक होस् हैन, आदि इत्यादि कुराहरू जति पनि रिसोर्सहरू लाग्छ नि, स्रोत साधन लाग्छ, लिभिङ रिसोर्सेसहरू, नन लिभिङ रिसोर्सेसहरू, यो सबै भनेको के हो त? कार्यालयको स्रोत र साधन हो है। बुझ्नुभयो साथीहरू? कार्यालय सञ्चालन गर्नको लागि अथवा कार्यालयलाई राम्रोसँग सञ्चालन गर्न अथवा कार्यालयको उद्देश्य प्राप्ति गर्नको लागि है, कार्यालयको उद्देश्य प्राप्ति गर्नको लागि जुन रिसोर्सहरूको आवश्यकता पर्छ त्यसलाई हामी के भन्छौँ? अफिसको रिसोर्स भन्छौँ है। ठिक छ। अफिस रिसोर्स भनेको बुझ्नुभयो साथीहरू? कार्यालयको स्रोत र साधन भनेको कुनै लक्ष्य प्राप्ति गर्नको लागि, उद्देश्य प्राप्ति गर्नको लागि जे जे कुराहरू आवश्यक पर्छ हो। ठिक छ। ल, त्यसलाई हामी अफिस रिसोर्सेस भन्छौँ, कार्यालयको स्रोत र साधन भन्छौँ है त। अब स्रोत र साधनको वर्गीकरणहरू पनि हुन्छ है। स्रोत र साधनको विभाजन पनि यहाँहरूले हेर्नुहोस्, कस्तो स्रोत र साधन चाहिन्छ त कार्यालय सञ्चालन गर्नलाई। ठिक छ। कार्यालयको स्रोत र साधनको वर्गीकरण, क्लासिफिकेसन हेरौँ, मतलब के कस्तो स्रोतहरू अफिस चाहिन्छ, अफिस चलाउनलाई चाहिन्छ, कस्तो स्रोत र साधन चाहियो चलाउनको लागि। यहाँहरूले भन्नुहोस् त, यहाँहरूको विचारमा कस्तो स्रोत र साधनहरू चाहिन्छ एउटा अफिस सञ्चालन गर्न भने? एक नम्बरमा लेख्नुहोस् मानवीय स्रोत र साधन, मानवीय स्रोत र साधन, ह्युमन रिसोर्सेस। मानिस चाहिन्छ नि, बिना कर्मचारीको चाहिँ अफिस चल्छ? चल्दैन है। ठिक छ। मानवीय स्रोत भन्नाले सबभन्दा मोस्ट इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट भनेको मानवीय स्रोत हो। कुनै पनि कार्यालयमा यदि स्टाफ हुँदैन भने, ठिक छ, कुनै पनि स्रोत र साधन यदि छ भने, यदि अरू साधन स्रोत भए तापनि यदि मानवीय स्रोत छैन भने त्यो कार्यालय राम्रोसँग चल्दैन है। त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट स्रोत र साधन कुन हो त? मानवीय स्रोत र साधन रहेको छ है। अब कार्यालयमा पनि कर्मचारीहरू हुने गर्दछ। अब कर्मचारीको पनि विभाजन गरेको छ हैन। कार्यालयको जनशक्ति हेर्दाखेरि कार्यालयको जनशक्ति र अर्को हुन्छ प्राविधिक कर्मचारीहरू, प्राविधिक कर्मचारी अथवा प्राविधिक जनशक्ति भयो है। ठिक छ। मानवीय स्रोत र साधन सबभन्दा इम्पोर्टेन्ट स्रोत साधन हो। त्यसमा पनि अब कार्यालयको जनशक्ति हैन, कार्यालयको प्रमुखको जिम्मेवारी लिने, अर्को कार्यालयको कामहरू गर्ने हैन, यो प्राविधिक कर्मचारी भयो। र कार्यालयको जनशक्ति भन्नाले अफिसको जुन प्रशासनिक कार्यहरू हेर्ने कर्मचारी हुन्छ त्यो कार्यालयको जनशक्ति भयो। तर प्राविधिक भन्नाले कम्प्युटर अपरेटरहरू भयो हैन, अथवा त्यहाँभित्र रहेका जुन प्राविधिक कामहरू गर्छ त्यसलाई हामी प्राविधिक कर्मचारीमा राख्छौँ है। एउटा के भयो त? मानवीय स्रोत र साधन भयो है त। अर्को छ 2 नम्बरमा भौतिक स्रोत। भौतिक स्रोत यो स्रोत पनि हामीलाई कार्यालय चलाउनको लागि चाहिन्छ हैन। भौतिक स्रोत भन्नाले के हुन्छ भने कुनै पनि कार्यालय सञ्चालन गर्नको लागि भौतिक स्रोतको पनि उत्तिकै आवश्यकता हुन्छ है। बिना भौतिक स्रोतको कुनै पनि कार्यालयलाई सञ्चालन गर्न सकिँदैन। जस्तै कि अब भौतिक स्रोतमा एउटा अफिस छ भने त्यो अफिसमा के के कुरा हुन्छ त? फर्निचर हुन्छ हैन, बेन्च हुन्छ, डेस्क हुन्छ, कुर्सी हुन्छ हैन, डेस्क हुन्छ, कुर्सी भयो। यो कुराहरू भौतिकमा आउँछ है त। भौतिक स्रोत भनेको कार्यालयलाई सञ्चालन गर्नको लागि आवश्यक स्रोत हो। जस्तै बेन्च, डेस्क, कुर्सी, फ्यान हैन, यिनीहरू भनेको कुन स्रोतमा आउँछ त? भौतिक स्रोतमा आउँछ। र मानवीय भन्नाले कर्मचारीको कुरा भयो है त। ठिक छ। अर्को छ 3 नम्बरमा वित्तीय स्रोत। वित्तीय स्रोत भन्नाले आम्दानी अथवा सम्पत्ति अथवा आय, इन्कम हो है, इन्कमको कुरा आउँछ। वित्तीय स्रोत कार्यालय सञ्चालन गर्नको लागि त पैसा पनि चाहिन्छ नि, बिना पैसाको कुनै कार्यालय चल्छ? चल्दैन। मतलब कार्यालय सञ्चालन गर्नको लागि पैसाको पनि महत्त्व छ। म्यान, मनी, मेटेरियल भन्छ नि, म्यान, मनी र मेटेरियल तीनवटा कुरा हुन्छ, जसमा म्यान, मनी र मेटेरियल जुन छ त्यसमा चाहिँ एउटा म्यान भनेको के भयो त यसमा? मानव, मानवीय स्रोत। म्यान भनेको के भयो त? मानवलाई जनाउँछौ भनेको के हो त? मानवीय स्रोत। अर्को भौतिक भनेको मेटेरियल, मेटेरियल भनेको सरसामानहरू जे जति लाग्छ। त 3M भयो, यो एम भयो, अर्को यो पनि एम भयो, अर्को यो पनि मेटेरियल। यो भयो म्यान, अर्को हो मेटेरियल्स र अर्को एम भनेको मनी। यो तीनवटा कुरा अति आवश्यक कुराहरू छ है, बेसिक कुराहरू छ कार्यालय सञ्चालन गर्नको लागि नभई नहुने कुराहरू। तर यो तीनवटामा पनि सबभन्दा इम्पोर्टेन्ट कुन हुन्छ कमेन्ट गर्नु साथीहरू। म्यान, मनी र मेटेरियलमा सबभन्दा इम्पोर्टेन्ट कुन हो त? Most important man. Very good Surya Chaudharyji. तीनवटा स्रोत र साधन भयो है, म्यान, मनी र मेटेरियल। सबभन्दा इम्पोर्टेन्ट भनेको म्यान, जनशक्ति भयो। ठिक छ ल, भेरी गुड। अब नेक्स्ट ठाउँ अर्को पनि स्रोत र साधनहरू छ, म्यान, मनी, मेटेरियल भयो हैन। अर्को आउनुस्, अर्को रहेको छ प्राविधिक स्रोत र साधन। प्राविधिक स्रोत र साधन भनेको के हो त? कम्प्युटर, ल्यापटप हैन, कम्प्युटर, ल्यापटप, फोन हैन, mobile phone, telephone, mobile phone भयो, टेलिफोन भयो हैन, ठिक छ। इटिसी भनेको यो सबै कुराहरू के हो त? प्राविधिक कर्मचारीले प्रयोग गर्ने स्रोत र साधन है। प्राविधिक कर्मचारी त अफिसमा हुन्छ, त्यसलाई सञ्चालन गर्नको लागि जुन स्रोतहरू चाहिन्छ त्यसलाई प्राविधिक स्रोत भनिन्छ है। ठिक छ। अर्को छ साधन र उपकरणहरू। साधन र उपकरणहरूमा जस्तै अब मोटरसाइकल, त्यसै गरी जीप भयो हैन, मोटरसाइकल भयो, त्यसै गरी जीप भयो, त्यसै गरी ट्र्याक्टर इटिसी, यो कुराहरू भनेको साधनहरू भयो है। साधन र उपकरणहरू केही उपकरणहरू पनि चाहिन्छ नि कार्यालयमा सञ्चालन गर्नलाई, अब ढुवानी गर्नलाई, कर्मचारीलाई बोक्नलाई हैन, यो कुराहरू त उपकरणहरू चाहिन्छ। यो साधन र उपकरणहरू भयो है त। र प्राविधिकमा यहाँहरूले बुझ्नु नै भयो, कम्प्युटर ल्यापटपहरू भनेको प्राविधिक स्रोतहरू भयो है। के छ बुझिराख्नु भएको छ नि साथीहरू? यो स्रोत र साधनहरू छ है। अर्को आउनुहोस् बौद्धिक स्रोत। बौद्धिक स्रोत, अब बौद्धिक क्षमता भएको कर्मचारीहरू हैन, बौद्धिक क्षमता भएको कर्मचारीहरू अथवा बौद्धिक क्षमता प्रयोग गरेर त कर्मचारीहरूले चाहिँ आफ्नो सेवा दिन्छ नि, यो पनि एक प्रकारको स्रोतमै हामी राख्न सक्छौँ है। मुख्यतया चाहिँ तीनवटा हुन्छ सोर्समा हैन, तीनवटा चाहिँ स्रोत हुन्छ है। तर अरू पनि यहाँहरूले याद गर्न सक्नुहुन्छ, तर मुख्य तीनवटा याद गर्नु होला, म्यान, मनी र मेटेरियल। ठिक छ, क्लियर हुनुहुन्छ साथीहरू? अफिसको रिसोर्सहरू के के हो एकचोटि कमेन्ट गर्नुहोस् त। कुन कुन हामीले पढ्यौँ? मेन तीनवटा कुरा भयो, म्यान, मनी र मेटेरियल्स हैन। म्यान, मनी, मेटेरियल हैन, मानवीय स्रोत, त्यसै गरी मानवीय स्रोत भयो हैन, त्यसै गरी आर्थिक स्रोत भयो है, आर्थिक स्रोत भयो, प्राविधिक स्रोत भयो, साधन र उपकरणहरू भयो हैन। त्यसै गरी सरसामानहरू जुन हुन्छ त्यो साधन र उपकरणहरू, बौद्धिक स्रोत, यो कुराहरू हामी स्रोतमा पढ्यौँ। सबभन्दा इम्पोर्टेन्ट भनेको कुन हो त? म्यान हो है, म्यान। ल ठिक छ, अब अगाडि आउँ। अर्को पनि विभाजन छ है त, कार्यालयको स्रोतहरूको अर्को पनि विभाजन गरिएको छ। अब त्यो कुन कुन विभाजन हो हेरौँ एकचोटि है। ठिक छ, कार्यालयको स्रोत र लाई अर्को पनि विभाजन गरेको छ, जस्तै कि निर्जीव र सजीव हैन, निर्जीव र सजीव, मतलब निर्जीव वस्तुहरू जति पनि छ नन लिभिङ थिङ्स, त्यो पनि एउटा स्रोत र साधनको विभाजन गरेको छ। निर्जीव भन्नाले जति पनि नन लिभिङ थिङ्स अफिसमा हुन्छ त्यो सबै निर्जीव स्रोत र साधन भयो। अर्को सजीव भन्नाले जति अब जनशक्तिहरू हुन्छ त्यो भनेको सजीव स्रोत र साधनमा भयो है। ठिक छ, अर्को छ मानवीय र अमानवीय, मानवीय र अमानवीय स्रोत र साधन। मानिस भयो र मानिस बाहेक अन्य पनि आवश्यक कुराहरू छ, त्यो अमानवीय स्रोत र साधन भयो है त। ठिक छ, अर्को छ देखिने र नदेखिने, देखिने र नदेखिने खालको स्रोत र साधन। कुनै कुनै स्रोतहरू अफिसको यस्तो कुरा हुन्छ जुन हामी हेर्न सक्छौँ, तर यो पनि क्लासिफिकेसन हो है। यसरी पनि हामी विभाजन गर्न सक्छौँ। तपाईँहरूले यादै गर्नुपर्छ भन्ने छैन। कार्यालयमा एउटा जुन वस्तुहरू हुन्छ नि, जस्तै निर्जीव वस्तु, सजीव वस्तु, मानवीय अमानवीय, देखिने भन्नाले जुन स्रोत साधनलाई हामी हेर्न सक्छौँ त्यो भनेको देखिने भयो, जुन हामी हेर्न सक्दैनौँ त्यो भनेको नदेखिने स्रोत र साधनहरू भयो हैन। यसरी हामी क्लासिफिकेसन गर्न सक्छौँ। अर्को छ चालु स्रोत र साधन र पुँजीगत, पुँजीगत है त। चालु भन्नाले जुन आर्थिक कारोबारबाट चाहिँ के भइरहेछ त, खर्च भइराखेको छ, र पुँजीगत भन्नाले तपाईसँग आइराखेको छ, त्यो भनेको चालु र पुँजीगत पनि हुन्छ स्रोत र साधनमा है त। चालु भन्नाले आर्थिक कारोबारहरू हुँदाखेरि हुन्छ नि, अब पैसा के हुन्छ भने कसैलाई हामी दिनुपर्ने हुन्छ, कसैबाट आउँछ हैन, यो स्रोत र साधन पनि हुन्छ है। ठिक छ। अर्को छ नगदी र जिन्सी स्रोत साधन। जिन्सी स्रोत साधनहरू भयो। नगदी भन्नाले जुन क्यास रूपमा आउने गर्दछ त्यो नगदी स्रोत साधन भयो हैन। र जिन्सी भन्नाले केही कुराहरू हामीले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ, त्यो इन्ट्रीको आधारले पनि हामी लिन सक्छौँ है। यो भनेको स्रोत र साधन हो है त। त्यसै गरी अर्को छ आन्तरिक र बाहिरीय। आन्तरिक र बाहिरीय। आन्तरिक र मतलब इन्टर्नल सोर्सहरू भयो र एक्सटर्नल। इन्टर्नल भन्नाले जुन संस्थाको भित्री स्रोत र साधन छ, आफ्नो स्रोत साधन छ, त्यसलाई हामी आन्तरिक भन्छौँ। अर्को बाहिरीय भन्नाले बाहिरबाट जुन आउँछ स्रोत साधन त्यसलाई हामी बाहिरीय स्रोत साधन भन्छौँ है। यसरी पनि यहाँहरूले विभाजन गर्नु। त्यसै गरी अर्को छ भौतिक र अभौतिक। भौतिक र अभौतिक, ठिक छ। यो स्रोत र साधनहरू भयो है। सुन्नुहोस्, मुख्यतया हामी स्रोत र साधनलाई म्यान, मनी र मेटेरियलले विभाजन गर्न सक्छौँ। मानवीय स्रोत, त्यसै गरी अर्को भनेको आर्थिक स्रोत है त। त्यसै गरी जुन यो स्रोत साधनमा प्राविधिक स्रोत र साधनहरू भयो हैन। त्यसै गरी यिनीहरूलाई हामी तीनवटा मेनली भनेको तीनवटा हो, म्यान, मनी, मेटेरियल, त्यसलाई हामी क्लासिफिकेसन गर्छौँ। तर अर्को किसिमले पनि अफिसको जुन स्रोत र साधन छ त्यसलाई हामी अर्को किसिमले पनि विभाजन गर्न सक्छौँ। जस्तै कि निर्जीव र सजीव, कुनै नन लिभिङ थिङ्स होला, कुनै लिभिङ भनेको मानिस भनेको त लिभिङ भयो नि त, सजीव स्रोत भयो। निर्जीव भनेको जति पनि नन लिभिङ थिङ्स छ। मानवीय भन्नाले मानिस भयो र अमानवीय भन्नाले मानव बाहेक अरू जति पनि स्रोत साधन छ त्यो सबैलाई अमानवीय स्रोत साधन हामी भन्छौँ। अर्को देखिने र नदेखिने। देखिने भन्नाले जुन हामी हेर्न सक्छौँ, जुन स्रोत साधनहरू कुनै कुनै यस्तो हुन्छ जुन कार्यालयमा तपाईँ हेर्न सक्नुहुन्छ, तर जुन नदेखिने खालको हुन्छ, आन्तरिक रूपमा राख्नुपर्ने हुन्छ, त्यस्तो कुराहरूलाई पनि हामी नदेखिने अथवा यो स्रोतलाई हामी देखिने र नदेखिने गरी विभाजन गर्न सक्छौँ है। अर्को चालु र पुँजीगत। चालु भन्नाले अब कुनै पैसाहरू अब आइराखेको हुन्छ, त्यसै गरी कुनै गइराखेको हुन्छ हैन, आउने जाने जुन हुन्छ त्यसलाई हामी चालु र पुँजीगत भन्छौँ। स्टोर, अब कुनै संस्था छ भने त्यसमा अब कति जम्मा भइराखेको छ, पुँजी कति आइराखेको छ पर मन्थ पर डे, पुँजीगत। चालु भन्नाले आउने जाने जुन हुन्छ त्यसलाई हामी भन्छौँ। अर्को नगदी र जिन्सी कति हुन्छ भने कुनै स्रोतहरू चाहिँ तपाईसँग नगदी रूपमा आउँछ भने कुनैलाई स्टोरमा राख्नुपर्ने हुन्छ, जिन्सी गर्नुपर्छ, नगदी र जिन्सी। आन्तरिक र बाहिरीय, भित्री र बाहिरी स्रोत साधनहरू। भौतिक र अभौतिक। भौतिक भन्नाले भौतिक सामानहरू जस्तै कि टेबल, बेन्च, डेस्क यताउति जति हो त्यो सबै भौतिक हो र यो बाहेक अब जे हुन्छ त्यो अभौतिक भयो। के छ बुझ्नुभयो साथीहरू? अर्को स्रोत र साधनको विभाजन छ यो है, वर्गीकरण। क्लियर छ? यो जस्ट याद गर्नु होला, तपाईहरुले चाहिँ रिमाइन्ड राख्नु होला, यो पनि प्रकार, यो पनि स्रोत र साधन हो है। ओके ठिक छ। कस्तो सोध्छ भने प्रकार नै सोध्छ तपाईहरुलाई। क्वेसन यहाँबाट कस्तो सोध्छ ल हेरौँ है एकचोटि। जस्तै कार्यालयको स्रोत र साधनको विभाजन अथवा वर्गीकरण तलको मध्ये कुन रहेको छ है त। यो क्वेसन आइदियो, अप्सन ए मा दिन्छ चालु र पुँजीगत है। त्यसै गरी बी मा दिन्छ मानवीय र अमानवीय। त्यसै गरी सी मा दिन्छ कमेन्ट गरौँ है साथीहरू। कुन हुन्छ कमेन्ट गरेर जवाब दिनुहोस् है। अल जुनु सेन्चुरीजी अल लेख्नु भएको छ है, ठिक छ। अरू अरू साथी रविन्द्रजी ठिक छ, शीतल अमगाईजी ठिक छ, नागेन्द्र कुमार शाहजी भेरी गुड। ल एकदम राम्रो बुझिराख्नु भएको छ। यसरी नै सोध्छ है यहाँबाट प्रश्नहरू, ठ्याक्कै यस्तै प्रश्नहरू सोधिन्छ यहाँहरूलाई। सुधीरजी ठिक छ। यो भयो कार्यालयको स्रोत र साधनहरू। क्लियर छ साथीहरू? के छ कन्फ्युजन छ यसमा भने भन्नुहोस् है। कार्यालयको स्रोत र साधन भनेको के हो? भौतिक भन्नाले बेन्च डेस्कहरू भयो नि, त्यो सबै भौतिक। अब यो बाहेक अरू कुराहरू जस्तै कि अब के भन्छ, जस्तै फ्यानहरू भयो, फ्यानहरूलाई हामी अभौतिकमा अथवा भौतिक साधनहरू जति पनि हुन्छ फिजिकल सामानहरू, त्यो बाहेक अब जुन कुराहरू छ त्यो अभौतिकमा भयो है। ठिक छ। भौतिक साधन र अभौतिक साधनहरू सुनिराख्नु भएको छ नि साथीहरू? तीनवटा स्रोत र साधन भयो है, man, money and material. Sound clear छ? ओके ल अब आउनुहोस्, यो स्रोत र साधनको कामहरू के के छ त है। स्रोत र साधन, यो अफिसको जुन रिसोर्सेसहरू हुन्छ, स्रोत र साधन हुन्छ। बोर्ड क्लियर छैन? एकैछिन है त, डिकिएको छ के छ यो नेट डिस्टर्ब हो कि क्या हो आज? के भइरहेछ आज, अलि डिस्टर्ब भइरहेछ। अब हेर्नुहोस् त क्लियर छ? अब क्लियर छ? हेर्नु त साथीहरू, स्रोत र साधनको आवश्यकता। अफिसमा यो रिसोर्सहरू किन चाहिन्छ त? अफिसमा स्रोत र साधनहरू किन चाहिन्छ? के आवश्यकता हो? के काम हो त स्रोत र साधनको? अफिसमा स्रोत र साधन किन चाहिन्छ? यहाँहरूले पनि भन्न सक्नुहुन्छ। कुनै कार्यालय छ भने त्यो कार्यालयमा रिसोर्सको के काम हो त? स्रोत र साधनको के काम रहेको छ अफिसमा? स्रोत र साधनको के काम छ त भन्नुहोस् न। तपाईँ जुन कार्यालयमा काम गर्नुहुन्छ, मान्नुहोस् तपाईँको जागिर भयो होइन, तपाईँ कुनै कार्यालयमा पोस्टिङ हुनुभयो है, अब त्यो कार्यालयमा स्रोत र साधनको काम के हुन्छ? ठिक छ, एउटा काम के हुन्छ भने कार्यालयको काम स्फूर्त रूपमा सञ्चालन गर्नको लागि, अफिसको कामलाई सञ्चालन गर्नको लागि के चाहिन्छ? स्रोत र साधन चाहिन्छ है। कार्यालयको काम बिना स्रोत साधनको हुन्छ त? हुँदैन। यो पनि एउटा आवश्यकता भयो, स्रोत र साधनको आवश्यकता। अर्को, मानवीय साधनबाट, स्रोतबाट अन्य स्रोत परिचालन गर्न। अब सबभन्दा मुख्य स्रोत भनेको मानवीय स्रोत हो होइन।
अनि यो मानवीय स्रोतले के गर्छ भने अरू जुन स्रोतहरू छ, अमानवीय स्रोतहरू, नन लिभिङ थिङ्सहरू, त्यो सबैलाई के गर्छ त? परिचालन गर्ने कार्य गर्छ है। यो पनि के भयो त? एउटा स्रोत र साधनको आवश्यकता भयो। मानिस बिना अथवा मानव स्रोत बिना कुनै अरू स्रोत साधनहरू परिचालन हुन्छ त? हुँदैन है। ठिक छ। अर्को स्रोत साधन किन चाहिन्छ? गुणस्तरीय सेवा प्रवाह गर्न है। गुणस्तरीय अथवा राम्रो सर्भिस दिनको लागि के चाहिन्छ त? स्रोत र साधन चाहिन्छ हैन। कुनै पनि कार्यालयलाई चलाउनको लागि स्रोत र साधनको धेरै महत्त्व छ। तपाईले मात्रै एउटा बिल्डिङ दियो भने के तपाई अफिसको काम गर्न सक्नुहुन्छ? सबै कुरा चाहिन्छ नि, तपाईले फ्यान चाहिन्छ, टेबल, बेन्च, डेस्क, कम्प्युटर, त्यसै गरी आवश्यक औजार इक्विपमेन्ट्सहरू भयो हैन, त्यसै गरी कागजहरू भयो, पेपर भयो हैन, हरेक कुराहरू कार्यालयलाई चाहिन्छ हैन। त अफिसलाई चलाउनको लागि राम्रोसँग सञ्चालन गर्न कार्यालयलाई के चाहिन्छ? स्रोत र साधन चाहिन्छ। अर्को मानवीय स्रोतले अरू के गर्छ त? अन्य स्रोतहरूलाई के गर्छ त? परिचालन गर्छ, काम गर्छ है। अर्को गुणस्तरीय सेवा प्रवाह गर्नको लागि, राम्रो सेवा प्रवाह गर्नको लागि पनि के चाहिन्छ त? स्रोत र साधन चाहिन्छ है। अर्को आउनुस्, कार्यालयको कामलाई निरन्तरता दिनको लागि, कार्यालयको कामलाई निरन्तरता दिन, कुनै पनि कार्यालयलाई राम्रोसँग सञ्चालन गर्न, निरन्तर रूपमा सञ्चालन गर्नको लागि के चाहिन्छ त? हामीले स्रोत र साधन अनिवार्य रूपमा चाहिन्छ। बिना स्रोत र साधनको कुनै पनि कार्यालयलाई तपाईले राम्रोसँग अथवा निरन्तर रूपले चलाउन सक्नुहुन्न है। ठिक छ। अर्को के हुन्छ भने सेवाग्राहीलाई सूचना सञ्चारको लागि नेपालको संविधानले के भन्छ भने हरेक नागरिकले उसले आफ्नो जुन पनि उसको वडामा, नगरपालिकामा, गाउँपालिकामा जुन कार्यहरू भइराखेको छ उसको चाहिँ सेवाग्राहीले सूचना लिन पाउँछ भने कार्यालयबाट चाहिँ के गर्नको लागि चाहिँ स्रोत साधन चाहिन्छ भने सेवाग्राहीले सूचना लिनको लागि, सञ्चार चाहिँ हुनको लागि, जानकारी पाउनको लागि के चाहिन्छ त? कार्यालयको स्रोत र साधन चाहिन्छ। अरू अरू कुराहरू पनि तपाईहरुले भन्न सक्नुहुन्छ कि कार्यालयमा स्रोत र साधनलाई राम्रोसँग म्यानेजमेन्ट गर्नलाई, कार्यालयलाई व्यवस्थित बनाउनको लागि स्रोत चाहिन्छ, साधन चाहिन्छ। त्यसैगरी कार्यालयको कामलाई राम्रोसँग सञ्चालन गर्न चाहिँ के चाहिन्छ त? स्रोत र साधन चाहिन्छ। अर्को मानवीय स्रोत किन चाहिन्छ भने अन्य स्रोतहरूलाई परिचालन गर्नको लागि, राम्रो सेवा प्रवाह गर्नको लागि चाहिन्छ हैन। अर्को कार्यालयको कामलाई निरन्तर रूपमा, कन्टिन्युटी रूपमा दिनको लागि चाहिन्छ है, सञ्चारको लागि चाहिन्छ, जानकारीको लागि चाहिन्छ हैन। स्रोत र साधनहरू चाहिँ यो कामहरूको लागि चाहिँ आवश्यकता हो। स्रोत र साधनको आवश्यकता किन हो भने यो कुराहरू तपाईले भन्न सक्नुहुन्छ है। भाषागत रूपमा क्वेसन दिन्छ तपाईहरुले, स्रोत र साधनको कार्यालयमा स्रोत र साधनको के आवश्यकता हो, के काम हो त भन्न सक्नुहुन्छ साथीहरूले? बुझ्नुभयो? स्रोत र साधनको किन चाहिन्छ हामीले स्रोत र साधन? बिना स्रोत र साधनको कुनै कार्यालय चल्छ त? चल्छ कुनै कार्यालय भने भन्नुहोस् है, चल्छ बिना स्रोत र साधनको? बिना स्रोत र साधनको अब भौतिक जस्तै बिल्डिङहरू भयो, बिल्डिङ पनि चाहिन्छ। बिना बिल्डिङको अथवा बिना घरको हामीले कार्यालय सञ्चालन गर्न सक्छौँ त? गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ कार्यालयको स्रोत र साधनहरू चाहिँ अति आवश्यक हो। बिना कार्यालयको स्रोत र साधन कुनै कार्यालयलाई हामी सञ्चालन गर्न सक्दैनौँ है। त के के भयो यसको स्रोत र साधनको आवश्यकता के के भयो भन्नुहोस् त, कमेन्ट गरौँ है साथीहरू।
के भयो आवश्यकताहरू भनिदिनुस् न। स्रोत र साधनको आवश्यकता किन हो? किन चाहिन्छ कार्यालयमा स्रोत र साधन? हेलो, साउन्ड सुनिराख्नु भएको छ? सर्टली रूपमा लेख्नुहोस् न, सर्टली। कम्युनिकेसन गर्न, ठिक छ, सञ्चार गर्नलाई, सेवा प्रवाह गर्नलाई, फास्ट वर्किङ गर्नलाई, ठिक छ, ठिक छ है, एकदम राम्रो गरिराख्नु। गुणस्तरीय सेवा प्रदान गर्न, गुड, ओके, ठिक छ है त, एकदम राम्रो। निरन्तरता, सेवा प्रवाहलाई कन्टिन्युटी दिनलाई, ठिक छ। आधारभूत कार्यहरू गर्न, निरन्तरता दिन, ठिक छ है त। ल, एकदम राम्रो। यो तपाईँको आवश्यकता भयो, के को त आवश्यकता भयो है त, स्रोत र साधनको आवश्यकता भयो। अब स्रोत र साधन आउनको लागि अब तपाईँहरू कार्य कुनै अफिसमा काम गर्नुहुन्छ होइन, अब काम गर्दाखेरि तपाईँले चाहेको स्रोत र साधनहरू नआउन पनि सक्छ, केही समस्याहरू हुन सक्छ होइन। अब स्रोत र साधनहरू जब कुनै कार्यालयमा हुँदैन भने त्यहाँको सेवा प्रवाह राम्रो हुन्छ त? जुन कार्यालयमा स्रोतै साधन छैन भने राम्रोसँग त्यो कार्यालयको सञ्चालन गर्न सकिन्छ त? सकिँदैन है। त्यसकारण चाहिँ स्रोत र साधनमा समस्या, कस्तो समस्याहरू आउँछ त? के के समस्याको कारणले स्रोत र साधन कार्यालयमा आइराखेको हुँदैन? के यस्तो कारणहरू छ जे कारणले चाहिँ कार्यालयमा स्रोत र साधन चाहिँ आइराखेको हुँदैन? के कारण होला भन्नुहोस् त? एउटा त माथिल्लो लेभलबाट चाहिँ जुन नीतिगत हुन्छ, पोलिसी मेकरहरूले चाहिँ स्रोत र साधनलाई राम्रोसँग बाँडफाँड गर्दैन, नीतिगत समस्या हुन सक्छ है। नीतिगत समस्या भन्नाले जुन पोलिसी मेकरहरू छ नि, जो चाहिँ कर्मचारीको लागि एउटा होइन, अब काम गर्नको लागि त स्रोत साधन त चाहिन्छ, तर स्रोत र साधनको लागि चाहिँ जुन समस्याहरू आउँछ, कार्यालयमा हुँदैन, त्यसको कारणले त सेवाग्राहीलाई समस्या भइराखेको हुन्छ नि। त त्यसमा के समस्याहरू हुन्छ, किन स्रोत साधन आउँदैन त कार्यालयमा? एउटा भयो नीतिगत समस्याहरू, पोलिसी मेकरले समस्या ल्याइदिन्छ, स्रोत साधन दिँदैन है, ठिक छ। अर्को छ उपलब्धतामा समस्या। अब कुनै सामानहरू कुनै ठाउँमा पाइराखेको हुँदैन, उपलब्ध भइराखेको हुँदैन, यो पनि समस्या हुन सक्छ। तपाईसँग पैसा छ तर त्यो ठाउँमा चाहिँ उपलब्धता छैन, त्यो सामानको उपलब्धता छैन भने एउटा यो पनि समस्या भयो हैन। अर्को अनुगमन र मूल्याङ्कनमा समस्या। अनुगमन र मूल्याङ्कनमा पनि समस्या हुन्छ। अब तपाईले स्रोत र साधन त ल्याइदिनु भयो तर त्यसलाई निरन्तरता दिन सक्नु भएन, किन? राम्रोसँग अनुगमन भएन, मूल्याङ्कन भएन, त्यसको समस्याको कारणले स्रोत र साधनहरू भएर पनि त्यो काम लागिराखेको हुँदैन है, ठिक छ। अर्को छ सुशासनमा समस्या। सुशासनमा समस्या हुन्छ। अब सुशासन, तपाईले देशलाई सुशासित बनाउन चाहनुहुन्छ भने कार्यालयमा त स्रोत र साधनको उपलब्धता त हुनु पर्यो नि। अब त्यो ठाउँमा विभिन्न किसिमका समस्याहरू जुन एउटा स्थिरता, राजनीतिक स्थिरताहरू जुन हुन्छ त्यो भइराखेको हुँदैन, त्यसको कारणले चाहेर पनि कार्यालयमा सामानहरू अथवा उपलब्धता भइराखेको हुँदैन है, ठिक छ। अर्को प्रयोगमा समस्या।
अब स्रोत र साधन, ल तपाईसँग के दियो भने एउटा ठुलो केही मसिन दियो कार्यालयबाट, कुनै ठुलो अफिसबाट दियो, अब त्यसलाई चलाउन नै आउँदैन भने त्यो समस्या भयो कि भएन? भयो। त्यो बेलामा स्रोत आएर पनि साधन आएर पनि के भयो त? काम भएन, चलाउने व्यक्ति नै भएन, जनशक्ति नै भएन। त्यो भनेको पनि एउटा के हो त? समस्याको रूपमा रहेको छ है। यो सबै के भयो त? यो स्रोत र साधनको समस्याहरू भयो कि कुनै पनि कार्यालयमा स्रोत र साधन किन समस्या देखा परिराखेको हुन्छ। तपाईँ जानुहुन्छ अफिसमा, अफिसमा जानुभयो, त्यहाँबाट नै प्रिन्ट गर्नुपर्ने छ, तर त्यहाँ भन्छ प्रिन्टरै छैन। यो के भयो त? स्रोत र साधनमा सेवाग्राहीले त राम्रोसँग सेवा प्रवाह गर्न चाहे, सेवाग्राहीले त राम्रोसँग सेवा लिन पाएन, त्यो त समस्या भयो नि। एउटा भनेको नीतिगत समस्या हुन सक्छ, उपलब्धता नहुन सक्छ, राम्रोसँग अब सामान त छ तर अनुगमन र मूल्याङ्कन भइराखेको छैन, सुशासन राजनीतिक स्थिरता त्यो ठाउँमा भइराखेको छैन, अर्को प्रयोग गर्नमा पनि समस्या भइराखेको हुन्छ। यो भनेको के हो त? स्रोत र साधनमा चाहिँ के हो त? स्रोत र साधनमा चाहिँ समस्याहरू देखा पर्छ है। बुझ्नुभयो? अब यो समस्या त भयो है, समस्या भयो। अब यसलाई हामी के गर्न सक्छौँ? समाधानको बाटोबाट पनि हेर्न सक्छौँ है। यसलाई हामी समाधानको वे पनि भन्न सक्छौँ, समस्याको समाधान। ल, समस्या त आयो, के के समस्याहरू आयो? स्रोत र साधन नआउनमा के के समस्या आयो त? नीतिगत समस्या आयो, उपलब्धतामा समस्या आयो, अनुगमन र मूल्याङ्कनमा समस्या आयो, सुशासनमा समस्या आयो, प्रयोगमा समस्या आयो भने समाधान पनि हामी के गर्न सक्छौँ? नीतिगत रूपले नै गर्नुपर्छ। मतलब मैले यदि मन्त्रालयबाट कुनै औषधि अथवा कुनै सामान पठाएको छु भने यस्तो पोलिसी बनाइदिने कि टपबाट लोयर लेभलसम्म पनि त्यसलाई हामी के गर्न सक्छौँ? हेर्न सक्छौँ, अवस्था बुझ्न सक्छौँ कि त्यो सामान त्यहाँ पुग्यो कि पुगेन। है, अर्को उपलब्धता, जुन ठाउँमा जुन सामान पाइराखेको छैन बाहिरबाट ल्याएर उपलब्धता गराइदिने, त्यो भनेको उपलब्धता भयो। अर्को जुन सामानहरू आउन समस्या भइरहेको छ त्यसको लागि अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यसलाई खरिद प्रक्रियाबाट ल्याउने, हैन, सुशासन कायम गर्ने, प्रयोगमा ल्याउनको लागि जनशक्ति खटाउने, हैन, यो कुराहरू चाहिँ के हो त? समाधानको पक्षहरू पनि छ है। त स्रोत र साधनको समस्या र समाधान यसै तरिकाबाट हामी गर्न सक्छौँ है त। क्लियर छ साथीहरू? के छ? बुझिराख्नु भएको छ नि कि भारी छ? समस्या भइरहेछ भने भन्नुहोस् है। बुझ्न समस्या भइराखेको छ, बुझ्नुहुन्न भने एकचोटि भन्नु पर्यो के बुझ्नु भएन। ठिक छ? ठिक छ, ओके, ठिक छ सर, ओके। ल, यसमा सिम्पली कुरा बुझ्ने है। कार्यालयमा जाँदाखेरि यो कुराहरू यादै गर्नुपर्ने छैन, तपाईहरूले इजिली रूपमा अब कार्यालयको जुन स्रोत साधनहरूमा कहाँ कहाँ समस्याहरू आइराखेको हुन्छ हैन, त्यो आफैले पनि तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ, आफैले पनि अनुभव गर्न सक्नुहुन्छ है यो कुराहरू। किनभने हरेक ठाउँमा, हरेक गाउँमा, हरेक सिटीमा अफिस छ, अफिसको समस्याहरू तपाईँहरू भोग्नु भएको होला। नागरिकता बनाउन जाँदाखेरि के के समस्याहरू हुन्छ, एउटा हेल्थ पोस्टमा सेवा लिन जाँदाखेरि के कस्ता समस्याहरू हुन्छ हैन। त स्वास्थ्यकर्मी डाक्टरले भन्छ ल यहाँ त औषधि नै आउँदैन, के गर्ने हामीले, कहाँबाट दिनु औषधि, त्यस्तो भन्छ नि। त्यो नीतिगत समस्या हुनसक्छ, उपलब्धतामा समस्या हुनसक्छ, अनुगमनमा समस्या हुनसक्छ। यो कुराहरू भनेको समस्या र समाधानका उपायहरू छ है। क्लियर छ साथीहरू यहाँसम्म? ओके, ल, ओके, ठिक छ है।
क्लियर छ भने अब हामीले 10वटा प्रश्नको अडियो टेस्टिङ गर्छौँ। कृपया सम्पूर्ण साथीहरूले अडियो टेस्टिङको कपी निकाल्नु होला है त, ठिक छ? त्यस पछाडि यहाँहरूको इक्जाम हुन्छ है। ल कपी निकालौँ है, अडियो टेस्टिङ कपी।